भारत स्वतन्त्र गरेको छ भने त्यसरी नै हाम्रो भूभाग पनि फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग हो। संयुक्त अधिराज्य ग्रेटर नेपालको पुनः स्थापना गर्न चाहन्छौँ। बेलायतमा तपाईँको संयुक्त राज्य ग्रेटर बेलायत हुन सक्छ भने हाम्रो नेपाल पनि संयुक्त राज्य ग्रेटर नेपालको पुनः स्थापना गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो।
जो मान्छे राष्ट्रियताको लागि बोल्न सक्दैन समग्रमा ऊ नेपाली नै होइन भन्न चाहन्छु म। कमसेकम उहाँले काम गर्न नसके पनि उहाँले गरेका अभिव्यक्तिले हामीले लज्जित हुनुपर्ने अवस्था त नहोस् न, होइन? हाम्रो नेतृत्वले बोलेका शब्द शब्दमा तपाईँको हामीले लज्जास्पद हुनुपर्ने, हामी लज्जित हुनुपर्ने यो अवस्थाले गर्दा चाहिँ उहाँ प्रधानमन्त्री रहिरहनु उचित देख्।
नेपालको हाम्रो जमिनको हाम्रो भूमिको संरक्षण चाहिँ हुँदैन भन्ने हामीलाई कन्फर्म भइसक्यो। अनि राजनीतिक व्यक्तित्व अथवा कुनै पनि पार्टीले यो विषयमा बोल्नै चाहँदैन, डराउँछन्। किन डराउँछन्, के का लागि डराउँछन्? अलिकति आफ्नो देशका लागि आँट हिम्मत नहुनेले त राजनीति गर्ने उहाँहरूलाई छुट पनि छैन भन्छु म चाहिँ।
गरौँ।
म रामचन्द्र बानिया छेत्री।
हजुर हजुर। कोशी प्रदेशको झापा जिल्लाको बिर्तामोड नगरपालिकाको यस चोकमा तपाईँहरूले चाहिँ आज यो एउटा ब्यानर टाँस्नु भएको छ कि जुन सुगौली सन्धिको विषयलाई लिएर सुगौली सन्धिको जुन 1816 को ती अघिको ग्रेटर नेपाल अधिराज्य ग्रेटर राज्यको स्पष्ट ब्लक भनेर तपाईँहरूले यहाँ पछाडि स्थापना पनि गरिसक्नु भएको छ र देखाइसक्नु भएको छ, होइन त? ठ्याक्कै तपाईँलाई हामी सोध्न चाहन्छौँ के तपाईँहरूको यो जुन तपाईँहरूले सोच लिएर हिँड्नु भएको छ, यो सोच र सपना साकार हुन सक्छ?
सन् 31 जुलाई 1950 को नेपाल भारतको शान्ति तथा मैत्री सन्धिको धारा 8 ले हाम्रो भूभाग फिर्ता दिएको छ। ब्रिटिसले 1816 को जुन सुगौली सन्धि छ, त्यो सुगौली सन्धिले हाम्रो भूभाग भारतमा एकीकरण गर्दाखेरि, भारत बनाउँदाखेरि इस्ट इन्डिया कम्पनीले भारत बनाउनु भयो। त्यसमा एकीकरण गर्दाखेरि हाम्रो भूभाग लगेर एकीकरण भारतमा मिसाइदिनु भयो र त्यो भूभाग जब भारत स्वतन्त्र भयो, हाम्रा वीर पुर्खाहरूले अथवा हाम्रा अग्रज हाम्रा पुर्खाहरूले पनि भारत स्वतन्त्र गर्नको लागि सहयोग गर्नुभएको थियो। त्यस पछाडि 1950 को जुन 1950मा भारत स्वतन्त्र भएर सरकार बनियो, भारत सरकार बनियो, जुन सरकारले चाहिँ ब्रिटिससँग भएको सुगौली सन्धिमा भएका सबै सन्धिहरूलाई खारिज गरेको छ। त्यसले गर्दाखेरि स्वत सबै सन्धि खारिज भएपछि कागजपत्रमा चाहिँ यो भूभाग नेपालको भयो, सुगौली सन्धिले लगेको भूभाग नेपालको भयो, तर फिजिकल पोजिसन उपभोग चाहिँ भारतले गरिरहेको छ र उहाँले चाहिँ इमान्दारीपूर्वक भारत सरकारले नेपाल सरकारलाई फिर्ता दिनुपर्ने हो उक्त भूभाग, तर अहिलेसम्म उक्त भूभागलाई फिर्ता गरेको छैन। सन् 1948मा संयुक्त राष्ट्र सङ्घले जेनेभामा जुन घोषणापत्र गरेको थियो, घोषणा गरेको थियो, डिक्लेरेसन गरेको थियो कि साना साना मुलुकहरूलाई विश्वयुद्धमा अथवा कुनै पनि देशले, शक्तिशाली देशहरूले कुनै भूभागहरू आफ्नो देशमा गाभेको छ भने सबैले आफ्नो भूभागहरू फर्काइदिनुपर्छ, सानो होस् ठुलो होस्, जसको पनि भूभागहरू छ भनेर संयुक्त राष्ट्र सङ्घमा जुन घोषणापत्र भएको थियो त्यसलाई पनि पालन गरेर साँच्चै संयुक्त राष्ट्र सङ्घको नियमलाई पालन गर्ने भयो भन्ने हो भने र साँच्चै भारतले स्वतन्त्र आफ्नो स्वतन्त्र जुन सङ्ग्राम गरेर जुन प्रकारको सिद्धान्तमा उहाँहरूले आफ्नो भारत स्वतन्त्र गरेको छ भने त्यसरी नै हाम्रो भूभाग पनि फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग हो, नेपालीको माग हो। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रा राजनीतिक नेताहरू र नेपाली नागरिकहरूले, सम्पूर्ण विश्वका नेपालीहरूले अथवा गोर्खाहरूले पनि तपाईँको यस मुद्दामा साथ दिन्छन्। सबैको ढुकढुकीमा छ र हाम्रा मानिसहरूलाई भूभागसँग काटिएर बसेका छन्। आज उहाँहरूले आफ्नो अधिकार उपभोग गर्नु पाएका छैनन् र उहाँहरूले सबैले आउनुपर्छ र यो संयुक्त, हामीले किनभने संयुक्त राज्य ग्रेटर नेपाल किन स्थापित गर्यौँ भने, स्थापित गर्न चाहन्छौँ भनेदेखि यी भूभागहरू ल्याएर चाहिँ हामी संयुक्त राज्य ग्रेटर नेपाल स्थापना गर्न चाहन्छौँ। संयुक्त अधिराज्य ग्रेटर नेपालको पुनः स्थापना गर्न चाहन्छौँ। बेलायतमा तपाईँको संयुक्त राज्य ग्रेटर बेलायत हुनसक्छ भने हाम्रो नेपाल पनि संयुक्त राज्य ग्रेटर नेपालको पुनः स्थापना गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो र सबै राजनीतिक नेताहरूलाई, सबै नेपाली नागरिकहरूलाई, विश्वका नेपाली गोर्खाहरूलाई एक भएर यो हाम्रो अभियान सफल गर्नुपर्छ। हाम्रो भूभाग अहिलेको विश्वको जुन परिस्थिति छ यसलाई यो भूभाग एउटा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसको लागि तपाईँहरूले मिडियाबाट पनि सम्पूर्णले एक भएर जुन प्रकारले साथ सहयोग गर्नुभएको छ, मातृभूमिको आफ्नो भूमिको स्वाभिमान बचाउनुपर्छ भनेर तपाईँहरू लाग्नु भएको छ। यसको लागि पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ र सबै हाम्रा साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छौँ। आजको जुन यो कार्यक्रम सफल बनाउनु भयो सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ। हजुर,
जहाँ राज्य सत्ता चलाइराख्नु भएको हाम्रो मन्त्री, प्रधानमन्त्री, जति पनि राजनीतिक दलका र राज्य सत्ता चलाउनेहरू जो जो नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ किन खुट्टा कमाइरहनु भएको छ भनेर तपाईँहरू के प्रश्न गर्न चाहनुहुन्छ उहाँहरूलाई?
हामीले यो विषयमा 2052 सालमा योगी नरेन्द्रनाथ हामीले यो विषयमा सबै राजनीतिक पार्टीहरूका शीर्ष नेताहरूलाई हामीले ज्ञापन पत्र दिएका थियौँ, भारत सरकारलाई ज्ञापन पत्र दिएको थियौँ, ब्रिटेनको महारानीलाई ज्ञापन पत्र चढाएका थियौँ, ब्रिटेनको प्रधानमन्त्रीलाई चढाएका थियौँ, नेपालका प्रधानमन्त्रीलाई र श्री 5 महाराज धीरा सरकारलाई पनि हामीले ज्ञापन पत्र चढाएका थियौँ। तर यो ज्ञापन पत्रको कुनै सुनाइ भएन, खुट्टा कमाउने मात्रै काम भयो र सरकार, नेपाल सरकारले पनि तपाईँको यसको अन्तर्राष्ट्रिय अदालत हेगमा मुद्दा लानुपर्छ भनेर हामीले तपाईँको सर्वोच्च अदालतको बार एसोसिएसनमा हामीले पत्रकार सम्मेलन गरेर 2054 सालमा योगी नरेन्द्रनाथ हामीले नेपाल भूभाग संरक्षण मञ्चबाट हामीले पत्रकार सम्मेलन गरेर चाहिँ तपाईँको हामीले आवाज उठाएका थियौँ। ताप्लेजुङदेखि दार्चुलासम्मको भूभागहरूका यी जङ्गे पिलरहरू, यी वर्तमान जङ्गे पिलरहरूको अवलोकन गरेका थियौँ हामीले। र त्यसले गर्दाखेरि ताप्लेजुङदेखि तपाईँको झापाका इलामका विभिन्न ठाउँहरूमा सीमा यति स्तम्भहरू अहिले वर्तमानका जुन जङ्गे पिलरहरू राखिएका छन् उहाँहरूको कहाँसम्म ल्याएका छन् भन्ने कुरो त्यतिखेर थियो। र हामीले सर्वोच्च अदालतमा मुद्दा पनि हाल्नु त्यो समय गरेर योगी नरेन्द्रनाथको अगुवाईमा मुद्दा पनि हालेको थियौँ हामीले। र त्यो खिलीराज रेग्मी हुनुहुन्थ्यो त्यो समयमा न्यायाधीश, उहाँको उसमा चाहिँ तपाईँको हाम्रो फाइल नै उयो भयो, फाइल नै तपाईँको सिन गायब भयो।
गायब भयो।
त्यसले गर्दाखेरि योगी नरेन्द्रनाथको मतलब ब्रह्मलीन हुनुभयो। तर पनि हामी जिउँदो छौँ, हामी यसको यो मुद्दालाई हामी निरन्तर दिएका अगाडि लागेका छौँ, अगाडि लिएर जान्छौँ, हामी अगाडि लान्छौँ। भोलि यो नेपाल सरकार अहिलेको वर्तमान हाम्रो सरकारले गरेन भने भोलि हामी सरकार बनाएर पनि यो संयुक्त राष्ट्र सङ्घमा हेगमा मुद्दा लिएर जान्छौँ। हामी हाम्रो भूभाग हाम्रो फिर्ता लिन्छौँ।
हस् हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् धन्यवाद।
प्रकाश चन्द्र उप्रेती, बिर्तामोड 1 नम्बर घर।
हजुर, यसरी हामीले आज चाहिँ यो चोकमा सुगौली सन्धि, यो धेरै पहिला भइसकेको सुगौली सन्धिको विषयमा हामीले यहाँ देखिरहेका छौँ। सुगौली सन्धि भइसकेको कुरालाई हामीले वापस ल्याउन सक्छौँ त? हाम्रो जुन गुमिसकेको भूमि छ यो के फिर्ता हुन सक्छ र कतिको आशावादी हुनुहुन्छ तपाईँ?
एकदमै हामी आशावादी नै छौँ, किनभने त्यो तत्कालीन समयमा अर्को राज्य संस्थाले त्यो तपाईँको ब्रिटिस राज्य सत्ताले नेपालको राज्य सत्तासँग गरिएको सम्झौता हो।
हजुर हजुर
ब्रिटिस राज्य सत्ताले भारतलाई हस्तक्षेप गरेको त भारतलाई फिर्ता गर्नु पर्यो भनेपछि नेपालमा त्यसले हस्तक्षेप गरेको कुरा पनि फिर्ता हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो।
हजुर। अहिले तपाईँले यो सिधा हामी ग्राउन्ड जिरो रिपोर्टरमा छौँ र हामीले अहिले जो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ होइन त, उहाँले केही महिना अगाडि चाहिँ नागरिकता विधेयक पनि पास गरेर जानुभयो इन्डिया भ्रमण जानुभन्दा अगाडि। र उहाँहरू चाहिँ यो राजनीतिक दलहरू चाहिँ जुन हाम्रो यो गुमेको जमिन छ हाम्रो जुन ग्रेटर नेपालको, यसको विषयमा चाहिँ किन छोटो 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 कामहरू खुट्टा कमाउनुहुन्छ र उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरू सबै भनेको विदेशी परस्त राजनीतिक अभ्यासबाट स्थापित नेपालमा स्थापित भएको हुनाले र विध्वंसको राजनीतिबाट उहाँहरू स्थापित भएको हुनाले अबको राजनीति भनेको सृजनशीलता, उत्पादनमूलक क्षेत्रबाट आम देशभक्त नेपाली नागरिक र युवाहरूलाई स्वदेश फिर्ता गरेर आत्मनिर्भरता सँगसँगै अघि बढेपछि मात्र यो कुरा सम्भव छ।
हजुर हजुर हजुर
किनभने हाम्रा देशका हरेक पुराना दलहरू परोक्ष रूपमा धेरै मात्रामा भारतसँग प्रत्यक्ष सम्बन्ध राखेर र विध्वंसको राजनीतिबाट नै र भारतले दिएको आश्रयबाट नै उनीहरू राजनीतिमा स्थापित भएको हुनाले भारतसँग उहाँहरूको हैसियतै पुग्दैन, उहाँहरूको आत्मनिर्भरता छैन, सृजनशीलता छैन, उत्पादनमा जोड छैन, देशभक्तिको कुरा चाहिँ उहाँहरूको सीमित एउटा राजनीति स्थापना गर्न अघि मात्रैको कुराले गर्दाखेरि र पछि स्थापित भइसकेपछि त्यो आफूलाई हिजो जसले चाहिँ उहाँहरूलाई आश्रय दियो, सहयोग गर्यो, त्यसको विरुद्धमा बोल्न नसकेको अवस्था हो।
हजुर
त्यसैले अबको विकल्प भनेको ती राज्य त्यो पुरानो चिन्तनबाट स्थापित जुन राज्यका दलहरू भए, नेताहरू भए, त्योबाट यो कुरा सम्भव हुँदैन। त्यसैले बिल्कुल अब नयाँ सिराबाट नयाँ शक्ति आर्जन गर्दै यो देशमा चाहिँ आफ्नो देशभक्ति र आफ्नो यो गुमेको भूभागलाई फिर्ता ल्याउन पहल गर्नुपर्छ भन्ने हाम्रो अवधारणा हो।
ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो जुन अहिले राजनीतिक दलहरूले देश चलाइरहेको छ, राज्य सत्ता चलाइराख्नु भएको छ, यसको चाबी चाहिँ ठ्याक्कै यिनीहरूसँग छ भन्ने तपाईँको आशय हामी बुझ्न सक्छौँ।
एकदमै तपाईँले सही बुझ्नुभयो।
हजुर, धन्यवाद।
धन्यवाद।
प्रथम त अहिलेको चर्चित विषय पनि हो, जुन सम्पूर्ण नेपालमै चर्चाको विषय पनि छ। जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रा प्रधानमन्त्री भारतीय भ्रमणमा गएको बेलामा उहाँहरूले काल्पनिक, सुन्नुहोस् है, काल्पनिक, जसमा सत्यता यथार्थ केही छैन, काल्पनिक नक्सा निकाल्दा हाम्रा प्रधानमन्त्री यसो गरेर बसेर मौन समर्थन जनाएर आउनुहुन्छ भने अब यो देशको माटोको भूमिको सुरक्षा कसले गर्ने त भन्दा अब चाहिँ हामी प्रत्येक नेपालीले, हामी वीर गोर्खालीले, हामी पृथ्वीनारायण राष्ट्रपिता हाम्रा पृथ्वीनारायण शाहको सन्देश हाम्रो कानमा गुन्जिएको छ। हामीलाई थाहा छ, हामी प्रत्येक नेपालीले, नागरिकले नै आफ्नो भूमिको संरक्षण गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझिसक्यौँ। अब हामी सम्पूर्ण विश्वभरि नै छरिएर रहेका नेपालीहरूले यो मुद्दा बोक्नुपर्छ, यो मुद्दा उठाउनुपर्छ र हाम्रा भूमिहरू जुन सुगौली सन्धि नामक एउटा छल कपट जालसाजीले भारतले त्यत्तिकै लुटिरहेछ, त्यो भूमि हामी वापस ल्याउँछौँ, ल्याउनुपर्छ र यसमा हरेक नेपाली लाग्नुपर्छ भनेर सबैलाई आह्वान पनि गर्न चाहन्छु म।
जसरी यो चाहिँ सुगौली सन्धि पछाडि चाहिँ जुन हाम्रो नेपालको भूमिहरू लुटिएको छ, के यो हामीले फिर्ता गर्न सक्छौँ भन्ने कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
म त 100मा 110% छु, किनभने जुन सुगौली सन्धि भनेर एउटा ढोङ रचिएको छ, एउटा हावा पिटाइएको छ, त्यो त तपाईँको हाम्रो मानस पटलमा हाम्रो वैचारिक जाललाई मार्ने एउटा हाम्रो ब्रेन वास गर्ने कुरा मात्रै हो।
हजुर
हामीसँग सबुत प्रमाण तथ्यदेखि लिएर जमिन खोला नाला हरेक हामीसँग चाहिँ तपाईँको यथावत प्रमाणहरू छ। हामी चाहिँ 100मा 10% मैले भने यो भूमि हामी वापस ल्याउन सक्छौँ, एनी how सक्छौँ।
हजुर।
तर नेपालीहरूमा राष्ट्रियता आउनु पर्यो, आफ्नो भूमि संरक्षणमा नेपालीहरू लाग्नु पर्यो, जाग्नु पर्यो। नेताबाट हुँदैन, हामी जनताले नै अब आफ्नो जमिनको सुरक्षा गर्नुपर्छ, जनता नै अघि बढ्नुपर्छ, सबैले यो मुद्दा लिनुपर्छ। हामीले हाम्रो भूमि फिर्ता पाउँछौँ, एनी how पाउँछौँ। आवश्यक परेको खण्डमा ती अब देश बेच्न, आफ्नो भूमि बेच्न, नेपालको तपाईँको सार्वभौम सत्ता बेच्न गएका नेताहरूबाट त हामीले अब के आशा राख्ने, उहाँहरूले त देखाइसक्नुभयो। विगत 70 वर्षदेखि नेता अथवा पार्टीका हामीले क्रियाकलाप हेर्दै निहाल्दै आएका छौँ। अब भोलि आवश्यक पऱ्यो भने उहाँहरूको भन्दा उच्च स्तरीय राजनीतिक पार्टी नै गठन गर्नुपर्ने हुन्छ कि राजनीतिक हिसाबले के कसरी जानुपर्ने हुन्छ, हामी सबै सम्पूर्ण नेपाली मिल्यौँ भने हामीले जसरी पनि ल्याउन सक्छौँ। भोलिका दिनमा यी नेतालाई अब पनि हामीले चाहिँ जहिले जहिले चुप लागेर मौन समर्थन गरेर उहाँहरूलाई चाहिँ पुरै हाम्रो भएको भूमि पनि तपाईँको सीमा हेर्नु, अतिक्रमण हेर्नु, यी नेताहरूबाट यी अहिलेसम्मका जति पनि राजनीतिक दल छन् अहिले नयाँ जन्मेका शुद्ध गरेर पनि उहाँहरूबाट चाहिँ हाम्रो नेपालको, हाम्रो जमिनको, हाम्रो भूमिको संरक्षण चाहिँ हुँदैन भन्ने हामीलाई कन्फर्म भइसक्यो। भोलि आवश्यक पऱ्यो भने राजनीतिक युद्धै लडेर भए पनि हामी वापस ल्याउँछौँ।
भनेपछि हामीले अहिलेसम्मको गतिविधि हेर्दाखेरि राजनीतिक दलबाट यो हाम्रो सुगौली सन्धि चाहिँ कुनै पनि हालतमा फिर्ता आउने सम्भावना हामी देख्न सक्दैनौँ। त्यसैले हामी जनता नै जनस्तरबाट र सडकबाट नै हामीले अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको सन्देश आएको छ।
एकदम 100% त्यही देखिएको छ। अहिलेसम्म कुनै पनि राजनीतिक व्यक्तित्व अथवा कुनै पनि पार्टीले यो विषयमा बोल्नै चाहँदैन, डराउँछन्। किन डराउँछन्, के का लागि डराउँछन्? अलिकति आफ्नो देशका लागि आँट हिम्मत नहुनेले त राजनीति गर्ने उहाँहरूलाई छुट पनि छैन भन्छु म चाहिँ।
धन्यवाद।
म बिर्तामोड निवासी कृष्ण चुडाल।
हजुर
म अहिले निरन्तर 15-18 वर्षदेखि राष्ट्रिय चाहिँ सवालमा म निरन्तर लागेको छु र ग्रेटर नेपालको विषयमा आजभन्दा 6 वर्ष अगाडि हामीले हाम्रो राष्ट्रिय संयुक्त धार्मिक मञ्च हिन्दू राष्ट्र नेपाल भन्ने एउटा हाम्रो क्यालेन्डरमा यो ग्रेटर नेपालको नक्सा निकाल्ने कुरो आएको थियो।
हजुर हजुर हजुर
त्यसमा धेरै साथीहरू डराउनु भयो।
हजुर
मैले भने यसको जिम्मेवारी म हुन्छु र यसलाई निकाल्नुपर्छ भनेर आजभन्दा 8 वर्ष अगाडि नै हामीले एउटा क्यालेन्डरमा निकालेको चाहिँ नि ग्रेटर नेपालको नक्सासहितको चाहिँ नि हामीले क्यालेन्डर चाहिँ नि गाउँ समाजमा राष्ट्रभरि फ्याँकेका छौँ। र धेरै कुरो त म भन्न चाहिँ समयलाई पनि म पाबन्दी राख्दै मेरो पूर्ववक्ता मित्र चाहिँ राष्ट्रिय अध्यक्ष रामचन्द्र बानिया छेत्रीले जुन कुरो उजागर गर्नुभएको छ त्यसको टोटल डकुमेन्ट्री चाहिँ नि हामीसँग छ र त्यो प्रोसेसहरू हामीले चलाइराखेका छौँ र हामी यसमा मर्न पनि तयार छौँ राष्ट्रको लागि। राष्ट्रियताको सवालमा हामी कुनै हालतमा झुक्नेवाला पनि छैनौँ। यो सन्दर्भलाई लिएर हामीले यो पूर्व मेचीदेखि महाकालीसम्म चलाएको अभियान र यो कुनै हालतमा पनि हामीलाई चाहिँ नि शङ्का छैन कि यो सफल हुँदैन भन्ने कुरामा हामी कटिबद्ध छौँ। र यो राष्ट्रिय व्यक्तित्व होइन होला, नेतृत्व गर्ने हाम्रो राष्ट्रिय नेता छैन होला, राष्ट्रिय भावनाहरू नभएको हाम्रो नेतृत्वमा हामी एकदमै चाहिँ नि पिसिएका छौँ, पीडित भएका छौँ।
राष्ट्रियताको भावना छैन उहाँहरूसँग।
यो सर्वव्यापी रूपमा हाम्रो राष्ट्रले चाहिँ नि बेहोर्नु परेको कठिनाइ हो।
हजुर
उहाँहरूले राष्ट्रियता चाहिँ नि जगेर्नाको लागि उहाँहरूको मन भाव र वचन कर्महरू टोटल नभएको यति जर्जर अवस्थालाई हामी पब्लिक स्तरबाट यसलाई हामी सरकारसम्म पुर्याएर राष्ट्रलाई चाहिँ नि एउटा हाम्रो पृथ्वीनारायण शाहले आर्जिएको मुलुकलाई हिन्दू राष्ट्र र राज संस्थाकै अब फेरि पनि आवश्यकता छ भन्ने कुरामा म जोरदारका साथ चाहिँ नि म आफू अभियानमा लागि परेको मान्छे हुँ।
हजुर हजुर हजुर।
हस् सर, धन्यवाद।
त्यसै गरेर हजुर
विवेक डङ्गाल, बिर्तामोड 3। म तपाईँको यो ग्रेटर नेपाल मोर्चाको चाहिँ अञ्चल संयोजक होइन, त्यो छ।
हजुर
सँगै अब हामीले चाहिँ यो अहिले देशभक्त युवा सञ्जाल भनेर त्यसको पनि हामीले चाहिँ कार्यक्रम सँगै अगाडि बढाइराखेको छौँ।
हजुर।
त्यसको पनि
तपाईँहरूले यति ठुलो नक्सा चाहिँ प्रिन्ट गरेर यहाँ राख्नुभएको छ, निकै धेरै ठुलो, जुन कि अहिलेको नेपालभन्दा एक गुणै ठुलो हामी देख्न सक्छौँ होइन त।
हजुर।
यो नक्सा हेर्दाखेरि र हामीलाई मनमा एउटा शङ्का पनि उब्जिन्छ, तपाईँहरूको यो जुन एउटा उद्देश्य छ, जुन योजना छ, हाम्रो चाहिँ सुगौली सन्धि फिर्ता हुनुपर्छ र हाम्रो पुरानो ग्रेटर नेपाल चाहिँ हामीले वापस ल्याउनुपर्छ भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
जुन कुरा तपाईँको चाहिँ म एउटा यसको संयोजक भएर काम गरिरहँदाखेरि, एउटा देशभक्त नागरिक अभियानमा चाहिँ बसेर काम गरिरहँदा मैले अहिलेसम्म असम्भव भन्ने कुरा देखेकै छैन।
हजुर
जसले असम्भव भन्ने कुरा देख्दैन अब त्यसले सम्भव छ या छैन भन्ने प्रश्नको कुरै उठ्दैन होइन।
हजुर।
यो के हो भनेदेखि नेपालीहरूमा एकता जबसम्म रहँदैन त्यति राष्ट्रियता र एकता जबसम्म रहँदैन तबसम्म यी सबै असम्भव हुन्।
राष्ट्रिय र एकता। हजुर
तर जुन दिन उहाँहरूले बुझ्नुहुन्छ, अहिले यो हाम्रो पहिलो चरण हो होइन।
हजुर
पहिलो चरण अहिले हामीले नागरिकलाई सुसूचित गर्नको लागि यसका विभिन्न कुरा त्यो तपाईँको त्यो नक्सामा सम्पूर्ण कुराहरू लेखिएको छ।
हजुर
हामीले इतिहासका तपाईँका चाहिँ धाराहरूसहित कुन धारामा के भएको थियो भन्ने कुरा समेत खुलाएर हामीले लेखेको छौँ। यो चाहिँ अब तपाईँको चाहिँ नागरिकहरूलाई सुसूचित गर्ने अभियान हो र सम्पूर्ण नागरिकहरू सुसूचित गरिसके पछाडि उहाँहरूलाई सङ्गठित गर्दै हाम्रो आफ्नो भूमि फिर्ता लिनुपर्छ भन्ने कुरामा चाहिँ हामी निरन्तर लागिरहन्छौँ।
हजुर। स्वतन्त्र रूपमा भारत र हाम्रो छिमेकी देशहरूले हाम्रो सिमाना मिचिरहेको हामीले देखि पनि रहेका छौँ र यस विषयमा चाहिँ हाम्रो नेताहरू चाहिँ थुरथुर थुरथुर कामेर खुट्टा कामेर चाहिँ भोसेमन्टो लाएर फेरि उतै भारततिरै निहुरिने जाने हाम्रो जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू के भन्नु?
जस्तो जो मान्छे राष्ट्रियताको लागि बोल्न सक्दैन समग्रमा ऊ नेपाली नै होइन भन्न चाहन्छु म, होइन।
हजुर हजुर
अहिले हजुरले कुरा उठाउनुभयो देशको समग्र राजनीतिक परिवेशलाई हेर्ने हो भनेदेखि तपाईँको यो राष्ट्र, यो राष्ट्रलाई सञ्चालन गर्ने सम्पूर्ण संयन्त्रलाई सञ्चालन गर्ने अन्तिम स्रोत भनेको को हो त? नागरिक होइन। आज नागरिक तपाईँको चाहिँ बिहान बेलुका हातमुख जोड्ने समस्यासँग ग्रसित हुँदै गर्दाखेरि तपाईँको उहाँहरू विदेश परस्त भएर आफ्नो राजनीतिक स्वार्थमा चाहिँ लिप्त हुनुभएको कारणले पनि हुनसक्छ होइन।
हजुर
अर्को कुरा नेपालीको धर्म नुन खोन र गुण, यो तिनवटा कुरा भुल्नै सक्दैन। अब हिजो उहाँहरूले राजनीतिक युद्ध गर्दै गर्दाखेरि एउटा राजनीतिक क्रान्तिमा उहाँहरू होमिँदै गर्दाखेरि त्यतिखेर हुनसक्छ उहाँहरूले चाहिँ उहाँहरूबाट केही कुरा प्राप्त गर्नुभएको होला, जुन कारणले आज उहाँहरूको विषयमा बोल्न सक्नुहुन्न। तर हामी स्वतन्त्र नागरिकहरू त हामी कसैबाट आश्रित छैनौँ र हामीले हाम्रो अभियानमा कहिले पनि कदम रोक्दैनौँ।
अन्तमा तपाईँहरूको जुन जो यो योजना छ, तपाईँले सोच्नुभएको एउटा सपना देख्नुभएको छ, यो पुरा होस् भन्ने हामी चाहना र कामना पनि गर्छौँ।
र जाँदा जाँदै तपाईँ अहिलेको जुन वर्तमान प्रधानमन्त्री हुनुहुन्छ यसको विषयमा तपाईँ के कस्तो सल्लाह सुझाव लिन चाहनुहुन्छ र दिन चाहनुहुन्छ?
मैले देखेको हाम्रो प्रधानमन्त्री, हाम्रो माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने समग्रमा उहाँ जुन एउटा देशले नै मान्नुपर्ने एउटा देशकै शिर भएर पनि हामी सामान्य नागरिकलाई पनि लज्जास्पद हुने गरेको उहाँको जुन कारोबार देख्दै गर्दाखेरि चाहिँ होइन, उहाँलाई हामी सच्चिनु भन्न चाहिँ सक्दैनौँ, किनभने उहाँको सच्चिने खालको कुनै नतिजै छैन।
हजुर,
उहाँले चाहिँ सबैभन्दा ठुलो कुरा त उहाँले बरु विश्राम लिनु नै राम्रो हुन्छ जस्तो लाग्छ।
ठ्याक्कै सिधै भन्नुपर्दा राजीनामाको।
उहाँले तपाईँको चाहिँ हामीले एउटा आशा गर्ने नेतृत्वसँग के गर्छ र आशा नागरिकले भन्दाखेरि कमसेकम उहाँले काम गर्न नसके पनि उहाँले गरेका अभिव्यक्तिले हामीले लज्जित हुनुपर्ने अवस्था त नहोस् न, होइन?
हजुर
हाम्रो नेतृत्वले बोलेका शब्द शब्दमा तपाईँको हामीले लज्जास्पद हुनुपर्ने, हामी लज्जित हुनुपर्ने यो अवस्थाले गर्दा चाहिँ उहाँ प्रधानमन्त्री रहिरहनु उचित देख्दिनँ।
हजुर
यो त हरेक नागरिकको मनमा खड्किएको विषयवस्तु हो र यसलाई चाहिँ जे होस् त्यो हाम्रो अभाग्य भन्नुपर्छ, उहाँले आफ्नै मुखबाट प्रमाणित गरिदिनु भयो।
हजुर हजुर।
त्यही कुराले पनि उहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो नेतृत्व बन्न योग्य हुनुहुन्न।
भनेपछि ठ्याक्कै भन्नुपर्दा अहिलेको जुन हाम्रो सामान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ राज्य सत्ताको चाहिँ अहिले राज्य चलाउनुको लागि चाहिँ सक्षम या असक्षम भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ ठ्याक्कै?
तपाईँको चाहिँ उहाँले नेतृत्व यो तेस्रो पटक प्रधानमन्त्री भइसक्नुभयो।
हजुर
एउटा सबल नेतृत्व हामीले प्राप्त गरेको भए, यदि भिजनरी लिडर हामीले पाएको भए, उहाँसँग देशप्रतिको कुनै मोह भएदेखि, उहाँसँग योजना भएदेखि सायद आज हामीले सडकमा आउनुपर्ने थिएन, होइन?
हजुर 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 हजुर।
जब तपाईँको चाहिँ गार्जेन्स दह्रो नभएपछि अनि त्यस पछाडि तपाईँको छोराछोरी बाहिर निक्लिने हो नि त। आज त्यही स्थितिमा हामीलाई उहाँले पुर्याउनु भएको छ। र समग्रमा भन्नुपर्दा म मेरो तर्फबाट भन्नुपर्दाखेरि म हृदयदेखि नै उहाँलाई चाहिँ मेरो आफ्नो नेतृत्व स्वीकार्न सक्दिनँ र यो राज्यको प्रधानमन्त्रीको रूपमा उहाँलाई स्वीकार्न सक्दिनँ र उहाँ गलत हुनुहुन्छ, सक्नुहुन्छ सचिन सक्नुहुन्न भनेदेखि उहाँले बिदा लिनु नै राम्रो हुन्छ।
अन्तमा जाँदा जाँदै तपाईँलाई र जो यो हाम्रो च्यानललाई हेर्नुहुने सम्पूर्ण जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ र आम नागरिक हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने र अहिलेसम्म हामी जहाँ छौँ, जसरी बसेको छौँ, जसरी रहेको छौँ, हामी देशप्रतिको भावना सबैमा छ, देशको मोह सबैमा हुन्छ। त्यसमा पनि तपाईँको चाहिँ अधिकांश जो हामी चाहिँ अलिकति राज्यबाट पीडित छौँ, होइन, र अलिकति नागरिक चेतना स्तर उठिसकेको मान्छे, जो राज्यलाई राम्ररी बुझेको मान्छे र राजनीतिलाई पढेको मान्छेले समग्रमा हामी गलत नेतृत्वको पछाडि लागेर हामीले धेरै लामो समय चाहिँ व्यतीत गरिसकेको छौँ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने हामी एकजुट बनौँ, होइन, हामी भावना र विचारले एक ठाउँ बनौँ, उठौँ र कमसेकम आफ्नो तर्फबाट राष्ट्रको लागि कति गर्न सकिन्छ, धेरै ठुलो अपेक्षा नगरौँ, होइन, र धेरै ठुलो आशा पनि नदिउँ। मान्छेलाई आशाले नै हो निराशा बनाउने, त्यसले गर्दा धेरै ठुलो आशा पनि नदेखौँ र नदेखाउँ पनि, र समग्रमा जति गर्न सक्छौँ आफ्नो देशको लागि, राष्ट्रियताको लागि उठौँ र गरौँ, यति भन्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।